स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पहिलाको स्थानीय स्वायत्त शासन ऐन जस्तो अहिलेको ऐन छैन। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहमा कर्मचारीहरूको कसलाई अस्थायी कर्मचारी राख्नै नपाउने व्यवस्था छ। त्यही आधार स्थायी कर्मचारी गर्नै नपाउने त्यो कानुनमै व्यवस्था छ। के नभए अहिलेको 753 स्थानीय तहले विभिन्न प्रक्रियाहरू विधि गरेर हामीले अहिले भएका कर्मचारीहरूलाई आफ्नै एउटा चाहिँ विधि मापदण्ड बमोजिम यो स्थायीको प्रक्रियामा पनि गर्नेछ। स्थायी पहिलाको चाहिँ यो स्थानीय स्वायत्त शासन ऐनमा के थियो भने एउटा पदपूर्ति समिति व्यवस्था थियो, त्यो ऐनमै व्यवस्था थियो। स्थानीय तहको कर्मचारीहरूलाई भर्ना गर्नका लागि त्यतिखेरको गाविसमा, त्यतिखेरको जीविसमा, त्यतिखेरको नगरपालिकामा कर्मचारीहरूलाई स्थायी गर्नु पर्यो भने त्यो एउटा कानुन सम्मत किसिमले ऐनमै पदपूर्ति समितिको व्यवस्था थियो। तर अहिले स्थानीय सरकार सञ्चालन ऐनमा कर्मचारी स्थायी गर्ने सम्बन्धी कुनै व्यवस्था छैन, गर्न पाइँदैन भन्ने कुरा लेखिया छ र यो सम्बन्धी कुनै व्यवस्थाहरूको पनि एउटा व्यवस्था नगरेको हुँदाखेरि पनि यो पदपूर्ति स्थायी पदपूर्तिको प्रक्रियाका लागि अगाडि बढाउनका लागि 753 स्थानीय तहहरूले गर्न नसकिरहेको एउटा मैले जानकारी यहाँ गराउन चाहन्छु। र अर्को यो हाम्रो नगरपालिकामा पनि अहिले हामी जति कर्मचारीहरूको अवस्था यो देखिन्छ, अस्थायी र करार कर्मचारीहरूको सङ्ख्या हामीले अरू नगरपालिकाको भन्दा हामीमा बढी भएको कुरा हामीलाई अवगत नै छ। बढी हुनु, बढीलाई रोजगार दिन सक्नु, बढी मान्छेलाई सेवा प्रवाहमा लगाउन सक्नु, त्यो सबैका लागि खुसीको कुरा हो। त्यो एउटा चाहिँ त्यो हामी सबैका लागि अवसर नै हो र हामी तपाईँहरू सबै अहिले त्यो अवसरमा एउटा चाहिँ समेटिनु भएको छ। जनप्रतिनिधिहरू अथवा यहाँ चाहिँ कार्यालय सञ्चालन गर्ने प्रमुख प्रशासक अधिकारी जुन विगतमा थिए अथवा पछिल्लो क्रममा म पनि अहिले 2.5 वर्षको अवधिमा यहाँ छु र सम्भव भएसम्म हामीले स्थानीय तहभित्र कार्यरत भएका काम कारबाही गरिरहेका कर्मचारीहरूको कोही पनि सेवा चाहिँ नटुटोस्, उसको सेवा निरन्तरता होस्, उसले चाहिँ धेरै ज्ञानहरू, धेरै क्षमताहरू, धेरै वृत्ति, धेरै कुराहरू अवगत गरे उसले पाइसकेको हुन्छ। त्यसैले त्यसको सेवा निरन्तरता होस्, त्यसले काम गरोस् भन्ने चाहना कार्यालयको पनि छ, जनप्रतिनिधिको पनि छ। तर कर्मचारी भन्ने बित्तिकै सबै कर्मचारी एउटै हो, राष्ट्र सेवक कर्मचारी हो। कर्मचारीले के गर्न पाइन्छ, के गर्न पाइँदैन, कर्मचारीका आचरण हुन्छन्, त्यो आचरणभित्र कर्मचारी बस्न सक्नुपर्छ। आफ्नो आचरणभित्र नबस्ने कर्मचारी, कर्मचारीको काम कर्तव्य र अधिकारभित्र रहेर आफूले काम कारबाहीहरू नगर्ने कर्मचारी कतैतिर गएर पनि भोलि फिट हुँदैन। त्यो कुनै न कुनै अवस्थामा आज होला, 1 महिना होला, 2 महिना होला, 6 महिना होला, 1 वर्षपछि होला, उनले सेवाबाट बाहिर जानुपर्छ। उसलाई सेवामा निरन्तरताको लागि कसैले सपोर्ट गर्दैन। जुन कर्मचारीलाई उसको काम कारबाहीले, उसको सेवा प्रवाहको चाहिँ अवस्थालाई हेरेर यो एकदमै राम्रो छ, यसलाई जसरी पनि राख्नुपर्छ, यो एकदमै ठिक छ, त्यो आधारले मात्रै भन्नुपर्ने अवस्था आउनुपर्छ। कर्मचारीको सेवा प्रवाहको गुणस्तरतालाई हेरेर, उसको नियमिततालाई हेरेर, उसको अनुशासनलाई हेरेर, उसको व्यवहारलाई हेरेर यो कर्मचारी आवश्यक छ, यो कर्मचारी नगरपालिकाको लागि यदि हुँदैन भने हामीलाई गाह्रो पर्छ है भन्ने अवस्था आउँछ भन्ने सिर्जना कसले गर्ने हो? काम गर्ने कर्मचारीहरूले हामीले सिर्जना गर्न सक्नुपर्छ। मलाई लाग्छ म आफ्नो विषयमा आफूले प्रशंसा गर्न सक्दैन र मैले त्यस्तो किसिमका कुराहरू देखेका छु। यो कर्मचारी यहाँ हुनुपर्छ, यसले भयो भने हाम्रो संस्थाको लागि, हाम्रो गाउँको लागि अथवा हाम्रो नगरका लागि यो अत्यन्तै आवश्यकता छ भन्ने महसुस तपाईँहरूले आजको मितिबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्न चाहन्छु। र अब धेरै सेवा सुविधा अरू अरू कुराहरू पनि यहाँहरूले चाहिँ अत्यन्तै जायज कुराहरू राख्नुभएको छ र ती कुराहरू हामीलाई पनि कानुनले निर्धारण गरेसम्म, कानुनले दिएको अधिकारसम्म हामीले गर्न सक्ने कुराको लागि हामीले हेर्नुपर्छ। त्यसलाई गर्न सकिने सेवा सुविधाका कुराहरूमा सोच्नुपर्छ, हाम्रो स्रोत साधनलाई पनि हेर्नुपर्छ। र हाम्रो अर्को कुरा के छ भने स्थानीय तहको अहिलेको चाहिँ यो नामाङ्कन, सीमाङ्कन अथवा पुनर्संरचना भइसकेपछि जुन एउटा स्थानीय तहका लागि दरबन्दी एउटा जुन बनाएको छ, सङ्गठन संरचना जुन बनाएको छ, त्यो सङ्गठन संरचनाकै वरिपरि मात्रै हामीले रहेर काम गर्नुपर्ने अहिले अवस्था छ। हामीले कानुनले हामीलाई दरबन्दी कति चाहिने हो, दरबन्दी कति हुने हो, वडाको दरबन्दी कति हो, नगरको दरबन्दी कति हो, स्वास्थ्य संस्थाको दरबन्दी कति हो, शाखाको कर्मचारी दरबन्दी कति हो, कुन कुन तहको कति हो भनेर त्यो हामीलाई सरकारले, क्याबिनेटले, मन्त्री परिषदले पारित गरेको सङ्गठन संरचनाभित्रै छौँ हामीले। दरबन्दीभन्दा बढी कर्मचारी राख्न पाइँदैन कसैले पनि। कोही पनि तपाईँको यहाँ रामचन्द्र भगवानै आएर यहाँ प्रमुख प्रशासकिय अधिकृत भए पनि अथवा त्यहाँ रामचन्द्र भगवानै आएर यहाँ चाहिँ नगर प्रमुख, उपप्रमुखजी उहाँहरू चाहिँ आएर बसे पनि दरबन्दीभन्दा बढीको कर्मचारी कसैले काहीँ राख्न सक्दैन। त्यो एउटा कानुनले दिएको सीमाको कुरा हो। तर दरबन्दीमा नहुँदा नहुँदै पनि सबैको सहानुभूतिका आधारले हामीले धेरै व्यवस्थापन गर्न सकेका छौँ। यो हाम्रो सकारात्मक विषय कुरा हो। हामीले धेरै कुराहरू चर्चा परिचर्चा र बाहिर मात्रै विश्लेषण गर्दा हामी आफैलाई हानि पनि हुनसक्छ। तर दरबन्दीमा भएको कर्मचारीलाई हामीले गर्नुपर्ने सेवा शर्त सुविधाका कुराहरूलाई हामीले एकतर्फ हेर्नुपर्ने हुन्छ। विभिन्न परियोजना कार्यक्रमहरू, फलानु कार्यक्रममा तोकिएको कर्मचारी त्यो कार्यक्रम भएसम्म गर्नुपर्ने रहन्छ। भोलि त्यो कार्यक्रममा सरकारले दिएन, सरकारबाट बजेट आएन, त्यो कार्यक्रम फेज आउट भयो भने त्यो कार्यक्रमलाई हामीले त्यो कार्यक्रममा कार्यरत कर्मचारीहरूलाई हाम्रो स्रोत साधन पुग्यो भने हामीले व्यवस्थापन गर्न सकिने एउटा स्थिति आयो र उसका काम कारबाहीहरू अत्यन्तै प्रभावकारी छन् भने नगरपालिकाले पनि तिनलाई पनि हाम्रा अरू खाली भएको ठाउँमा, खाली भएको पदमा, खाली भएको शाखामा कतै जिम्मेवारी दिएर काम कारबाहीहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले हाम्रो नगरपालिकाभित्रको अब काम कारबाहीहरू दिने वडा सचिवहरू खाली छन्, ती पदपूर्ति प्रक्रिया भने हामीले स्थायी गर्न सक्दैनौँ, लोकसेवाले नै गर्नुपर्छ, प्रदेश लोकसेवाले नै गरेर पठाउँछ। यदि दरबन्दी खाली भएको ठाउँमा अहिले तुरुन्तै अब उहाँ यो माग फारममा माग आकृति आइसकेको छ हाम्रो सुदूरपश्चिम प्रदेशको पनि वडा तहको कर्मचारीहरू जुन सचिवको पद खाली छ ती खाली भएका ठाउँमा त्यहाँ लोकसेवाबाट आउनु पर्ने कुरा हो। र यहाँ शाखाको कर्मचारीहरू पनि जति खाली छन् ती खाली भएका कर्मचारीहरू लोकसेवाले पदपूर्ति गरेर आइहाल्ने। तर हामी तपाईँहरू जो अहिले काम गरिरहनु भएको छ यो सेवालाई कसरी निरन्तरता गर्न सक्ने, कसरी पछिसम्म लिन सक्ने भन्ने विषयमा चुनौती हामीलाई पनि नगर यो कार्यपालिका परिवार र नगरपालिका कार्यालय परिवारलाई पनि चिन्ता चाहिँ छ। तर हामीलाई एउटा अवसर स्थानीय सरकार सञ्चालन ऐनमै भएको व्यवस्था अनुसार स्थानीय तहको सङ्गठन संरचनालाई एउटा पुनरावलोकन गर्ने एउटा क्षेत्राधिकार त्यो चाहिँ नगरपालिकाको हो। र त्यो पनि अहिले के छ भने त्यो निश्चित एउटा विधि प्रक्रिया र अरू ऐन कानुनहरू नबनिसकेको हुँदाखेरि त्यो सङ्गठन संरचनालाई पुनरावलोकन गर्ने, हाम्रो दरबन्दीलाई पनि पुनरावलोकन गर्ने, अहिले चाहेको उसमा कति कति प्लस र माइनस कति गर्न सकिने हो त्यो कुरा एउटा विश्लेषण गर्ने, केही कुरा थप्न सकिने हो भने त्यो एउटा थप्न सकिने क्षेत्राधिकार छ। तर त्यो सँगै हाम्रो आन्तरिक स्रोत कति हुने भन्ने अवस्था पनि जोडिन्छ। फेरि हामीसँग आन्तरिक स्रोत राजस्वको हामीले दायरा भने हामी बढाउन नसकिने, स्रोत चाहिँ बढाउन नसकिने, तर कर्मचारी मात्रै यदि हामीले दरबन्दी नयाँ सिर्जना गर्ने हो, नयाँ पद थप्ने हो, नयाँ पदपूर्ति प्रक्रिया अगाडि बढ्ने हो र हाम्रो सङ्गठन संरचनालाई हामीले पुनरावलोकन गर्ने र सङ्ख्या बढाउने हो भने हाम्रो राजस्व अहिलेको भन्दा तपाईँको 4 गुणा 5 गुणा बढी चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ हुन्छ। र कतिपय हामीले अरू ठुला स्थानीय तहहरू, ठुला पालिकाहरू जहाँ धेरै कर्मचारीहरू करारमा, अस्थायीमा, अरूमा काम गरिरहेका छन्, त्यसमा पनि उहाँहरूको आन्तरिक स्रोत नै एउटा गाउँपालिकाको 20 लाख 20 करोड आन्तरिक स्रोत हुन्छ, तर हाम्रो समग्र बजेट बाँडफाँड गर्ने बजेट भने 7-8 करोडकै वरिपरि गरेर हामीले कसरी हुन्छ थोरै स्रोत साधनले अधिकतम त्यसलाई व्यवस्थापन गर्ने गरी नै अहिले हामीले यो कार्यान्वयन गरेको कुरा यहाँहरूलाई अवगत नै छ। र यहाँहरूले चाहिँ यहाँ उठाउनुभएका केही कुराहरू म धेरै विषयमा यहाँ विश्लेषण र अरू चर्चा परिचर्चा धेरै गर्न चाहन्न। सहायक कम्प्युटर अपरेटर उहाँहरूलाई पनि सम्भवतः म यहाँ आइसके पश्चात र उहाँहरूको पहिला जसरी उहाँ चाहिँ सहायक कम्प्युटर अपरेटर भनेर काम गर्नुहुन्थ्यो, अहिले कर्मचारी भएर काम गर्नुभएको छ। एउटा पाठबाट एउटा सकारात्मक पाठमा आएर हामी एउटा कर्मचारी भएको छौँ, एउटा हामीले पनि एउटा पोसाक भत्ता पाउने, हाम्रो पनि एउटा बिदा स्वीकृति हुने, हाम्रो पनि एउटा म्याद थप हुने, हामी पनि एउटा कर्मचारी हाजिर हुने, हामीले पनि एउटा चाहिँ एउटा प्राविधिक कर्मचारीहरू, किनभने प्रशासनको कर्मचारीहरू अस्थायी र अस्थायीमा राख्न पाइँदैन, राख्नै सकिँदैन, त्यो हामीले चाहेर पनि सक्दैनौँ। हामी कसैले चाहेर प्राविधिक कर्मचारी बाहेक प्रशासनको कर्मचारीहरूलाई हामीले राख्न पाइँदैन, त्यस्तो चाहिँ अवस्था देखिन्छ। किनभने कृषिको प्राविधिक हो, भेटनरीको प्राविधिक हो, स्वास्थ्यको प्राविधिक हो, सहायक कम्प्युटर अपरेटर पनि प्राविधिक हो। र अहिले स्थानीय तहले हामीले राख्न सकिने कर्मचारी भनेको प्राविधिक कर्मचारीहरू, सरसफाइ कार्यकर्ता, कार्यालय सहयोगी, यो सवारी चालक र यी पदहरू बाहेक हामीले चाहिँ अरू पदहरू राख्न सकिने अब यो कानुनले नै त्यो व्यवस्था नगरे आउँदाखेरि हामीले चाहिँ ती धेरै पदहरू हामीसँग खाली हुँदाखेरि पनि राख्न सकिरहेको छैनौँ। र त्यो पदपूर्तिबाट लोकसेवाबाटै त्यो आउँछ होला। र सेवालाई व्यवस्थापन गर्ने कुरा, सेवा निरन्तरता गर्ने कुरा र अहिले यहाँहरूले पाउनुपर्ने आफूले चाहिँ सेवा सुविधामा जुन अहिले आफूले अलिकति कम भएको, विभेद भएको भन्ने कुरा छ, त्यसलाई हामीले हाम्रो स्रोत साधनले, बजेटले केही भ्याउँछ भने त्यसलाई अलिक व्यवस्थापन गर्ने, सुधार गर्ने कुरा पनि हामीले पछिल्लो वर्ष सोच्नुपर्छ। फेरि अहिलेको लागि त प्लान हामीले यतिजना कर्मचारी यति गर्दाले यति हुने कति हुने भनेर प्लान गरेर बजेटिङ गरेर हामीले कार्यान्वयनको चरणमा गइसकेका छौँ। यो वर्षको तपाईँले उठाउनुभएका जायज मागहरू कतिपय सम्बोधन गर्न सकिने कुराहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसलाई एउटा चाहिँ एउटा समान कामको समान ज्याला भन्ने एउटा चाहिँ जुन छ त्यो परिभाषा तपाईँको चाहिँ लागु यतातिर पनि अलिअलि गर्न सकिन्छ, तर त्यो अर्थ चाहिँ समान कामको समान ज्याला भने अलि त्यो फरक विषयमा पनि त्यो लगाउने र त्यहाँ प्रयोग त्यसको परिभाषा गर्ने ठाउँ पनि हुन्छ। त्यसैले यहाँ हामीले एउटा कर्मचारीको रूपमा अहिलेको लागि कम्तीमा कर्मचारी हो, कम्तीमा एउटा चाहिँ स्टेजबाट माथि आउने कर्मचारीको रूपमा एउटा चाहिँ भित्र छिर्न सक्ने बाटो मात्रै पुगेका छौँ हामीले। अरू अहिले भएको सेवा सुविधा चाहिँ पर्याप्त छ र योभन्दा बढाउनु हुँदैन भन्ने उसमा चाहिँ हामी नगरका यो पालिका परिवार हामी छैनौँ। त्यसैले त्यतातिर पनि हामी सकारात्मक छौँ र यहाँहरूका जति पनि यी मागहरू छन् यी मागहरूलाई एकीकृत गरेर लिपिबद्ध गरेर अब नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हामीले चाहिँ यसलाई चाहिँ यो तपाईँको चाहिँ यो मागपत्रलाई हामीले यसलाई अगाडि पठाउनका लागि सम्बन्धित यहाँ तपाईँको जिल्ला तहमा जिल्ला प्रशासनमा पनि लिनुहोस्, प्रदेश तहमा प्रदेश तहको चाहिँ सरकारलाई पनि मुख्यमन्त्री कार्यालयमा पनि लिनुहोस् र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि लिनुहोस्। त्यो यी जति पनि जायज मागहरू छन् ती जायज मागहरू केही न केही सम्बोधन हुन्छन् कि भन्ने चरण पनि छ अहिले। किनभने अब यहाँहरूले सबैले अवगत नै छ, स्थानीय तह अस्थायी तथा करार कर्मचारीको हक यो व्यवस्थापन सम्बन्धमा सरकारले यसभन्दा अगाडि पनि केही अभ्यासहरू गरेर एउटा चाहिँ क्याबिनेटमा प्रस्ताव पेश गरिसकेको कुरा हामीले पनि अनौपचारिक रूपमा जानकारी पाएका थियौँ। र अहिले पनि अस्ति नै यो भएका कुराहरूमा निश्चित यो समयभन्दा अगाडि अथवा यसको पछाडिका कर्मचारीहरूको लागि निश्चित एउटा चाहिँ विधि मापदण्ड पुर्याएर उनलाई स्थायी प्रक्रियाका लागि अगाडि बढाउने, त्यसका लागि पनि निश्चित किसिमको चाहिँ एउटा चाहिँ अवसर दिने र अरू अरू कुराहरू पनि अझै यो सँगसँगै स्थानीय तहमा कार्यरत भएका अरू कर्मचारीहरूको को वृद्धि विकासका लागि अरूका लागि पनि केही व्यवस्थापन गर्ने भन्ने कुराहरूसहित त्यो एउटा चाहिँ क्याबिनेटमा प्रस्ताव पुगेको र अझ पनि त्यो चाहिँ त्यसलाई सम्माननीय प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष अस्ति नै यो स्थानीय तह अस्थायी अरू कर्मचारी हकहित मञ्चले तपाईँको लगायत स्थानीय तहका अन्य कर्मचारीहरूको एउटा ज्ञापन पत्र र मागपत्र तपाईँको 10-15 दिन अगाडि त्यो प्राप्त भइसकेको र सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो चाहिँ सकारात्मक किसिमको सन्देश ठिक छ भन्ने किसिमको आश्वासन पाएको भन्ने मैले पनि त्यो माथिल्लो हाम्रो चाहिँ त्यहाँको कर्मचारीहरूसँग सम्पर्क गर्दा त्यो कुरा बुझेको थिएँ। र हामीले यी मागहरूलाई अगाडि बढाउनु पर्ने, अगाडि माग गर्नुपर्ने र प्रदेश, जिल्ला, प्रदेश र सङ्घ एउटा चाहिँ मन्त्रालय स्तरका विभिन्न किसिमका दबावमूलक कार्यक्रममा तपाईँहरू चाहिँ जानका लागि कहिले जानुपर्ने अवस्था छ भने हाम्रो यहाँ सेवालाई चाहिँ अवरुद्ध नगरेर त्यहाँ जानुपर्ने अवस्थामा हामीले कार्यालयको तर्फबाट ल यहाँ जानुहोस्, यी मागहरू राख्नुहोस्, यहाँ सहभागिता हुनुहोस् भन्ने किसिमले त्यो पनि एक किसिमको चाहिँ सहभागिता र समन्वय नै रहन्छ। त्यहाँ पनि पुग्नुहोस् र त्यसमा तपाईँहरूका यो माग सम्बोधन गर्नलाई हाम्रो पनि एकबद्धता रहन्छ र यो नगर स्तरीय भेलाबाट उठाएका यी मागहरू पुरा हुन् र पुरा गर्नका लागि हामी पनि म नगरपालिका कार्यालयको तर्फबाट पनि माथिल्लो निकायमा पहल गर्नुपर्ने ठाउँमा पहल गर्नेछु भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।